सत्ता र सरकारमा थुप्रै नेताहरू पठाएको रौतहट 4 भने आफै विकास निर्माणबाट पछि परेको छ। पटक पटक जितेका उम्मेद्वारले केही नगरेको भन्दै विकास प्रेमी र जनताको समस्या बुझ्न सक्ने ऋषि धमला जस्तो नेताको आवश्यक भएको जनताको भनाइ छ। विगतका जनप्रतिनिधिले जनताको आधारभूत आवश्यकता समेत पूरा गर्न नसकेको स्थानीयले गुनासो गरेका छन्।
दर्शकवृन्द, मुलुक निर्वाचनमा होमिएको छ र यति बेला आम उम्मेद्वारहरू आम जनताको घर दैलोमा पुग्न व्यस्त छन् र आम मतदाता पनि आफ्ना उम्मेद्वारसँग आफ्ना समस्या, आफ्ना एजेन्डा सुनाउन व्यस्त छन्। यति बेला हामी रौतहट 4मा आइपुगेका छौँ। रौतहट 4 र रौतहट जिल्लाकै कुराकानी गर्नुपर्दा देशकै शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा कर्णाली भन्दा पनि पिछडिएको क्षेत्र हो। विकासै नभएको होइन, तर जुन गतिमा यसको विकास हुनुपर्थ्यो त्यो एकदम सुस्त कछुवा गतिमा हुँदा आज यहाँको जीवनस्तर जसरी यसका छिमेकी जिल्लाको विकास र जीवनस्तर केही माथि उठेको छ, तर रौतहटले त्यो तहसम्म अझै आफूलाई उभ्याउन सकेको छैन। रौतहटले पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मको सिंहदरबारसम्मको यात्रा गरायो, तर अहिलेसम्म पनि जसरी रौतहटको विकास, शिक्षा, स्वास्थ्य, रोजगारी, सडक पूर्वाधार, वैदेशिक रोजगारी लगायत यहाँका नागरिकका पीडालाई सम्बोधन गर्नु पर्थ्यो या ती विषयलाई संसदसम्म पुर्याएर यो क्षेत्रको विकासका लागि लाग्नु पर्थ्यो, त्यो नभएको यहाँका आम जनताको गुनासो छ। आज हामी ग्राउन्ड जिरो के छ वास्तवमा रौतहट र रौतहटको क्षेत्र नम्बर 4बाट तपाईँहरूलाई ग्राउन्ड जिरो प्रस्तुत गर्दैछौँ। हामी हेर्न सक्छौँ, हामी यति बेला यो रौतहटको सङ्ग्रामपुर भन्ने स्थानमा छौँ, जहाँ आम नागरिकको यो बस्ती हेर्न सक्छौँ हामी कस्तो अवस्थामा छ, जसरी यसको विकास हुनुपर्थ्यो यहाँका नागरिकको। र शिक्षाको कुराकानी गर्नुपर्दा यहाँको शिक्षाको अवस्था पनि त्यस्तै विकराल छ। कति यस्ता गाउँ छन् जहाँ वृद्ध वृद्धा मात्रै छन्, छोराछोरी सबै वैदेशिक रोजगारीमा छन्। स्वास्थ्यको त्यस्तै रामाडोल अवस्था छ। आखिर के भन्छन् रौतहट 4का जनता, यो सुन्नुहोस्।
अन्यथा चाहिँ त्यस्तै परेको छ। अनि तपाईँले थाहै छ नेपालको अवस्था के छ कस्तो छ होइन। अब आजभोलि त हामीले के भन्न सकेका छैन होइन। त्यही हो। अब हेर म के भनौँ।
भनेको यो ठाउँको विकास हुनुको कारण के भ्रष्टाचारै हो?
त्यो त्यही त हो नि, भ्रष्टाचार त अनिवार्य छ।
यहाँ
हजुर हजुर, त्यो त एटोमेटिक छ के। अहिलेसम्म केही पाएको छैन, न एउटा बाटो राम्रो छ, न केही न केही, न खाने पानीको व्यवस्था छ, केही छैन आजभोलि। जे भने नि त्यही हो।
समस्या के छ नि, यहाँको विकास हुनुको नहुनुको कारण शिक्षामा पनि एकदमै व्यथित अवस्था छ, स्वास्थ्यको पनि त्यतिकै छ, शिक्षा स्वास्थ्य पनि सबै व्यथित अवस्थामा छ। जितेर जान्छ कोही पनि 5 वर्षमा हेर्न आउँदैन, भुलचुक कुरो त्यो हो। त यसपालि के छ भने नि एकदमै परिवर्तनको पक्षमा हामी मत हाल्ने, सबै युवाहरूले, जेनजी युवाहरूले परिवर्तनको पक्षमा चाहिँ मत हाल्ने चाहिँ सोच बनाइसकेको छ।
तपाईँहरू यसपटक परिवर्तनको पक्षमा मत हाल्ने पक्षमा?
यसपालि एकदमै परिवर्तन हुन्छ, नहुने होइन।
हामी सङ्ग्रामपुरका अर्का एकजना दाई हुनुहुन्छ। यहाँ सङ्ग्रामपुर भन्ने ठाउँ होइन यो ठाउँको यो ठाउँबाट जितेर गएका कति नेता, सांसद, मन्त्री भए, प्रधानमन्त्री भए, यो ठाउँको विकास हुन सकेन, एउटा कारण के, समस्या के के छन् तपाईँहरूका?
समस्या के भनौँ, अब यहाँ त पार्टीगत मान्छे हो होइन, पार्टीगत मान्छे हो, त्यो पार्टीको मान्छे जे भन्छ त्यही काम गर्छ, साधारण जनताहरू कुरा सुन्दैन, बुझ्नुभयो? कारण त्यही हो। अब त्यो जितेर गए पनि त्यो अब मतलब ठुल्ठुलो मान्छे हुन्छ नि, त्यहीको कुरा मान्छ, उसले जे भन्छ त्यही गर्छ।
शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या छ, गरिबी न्यूनीकरण गर्नु छ।
तपाईँहरूको समस्या थियो शिक्षा, स्वास्थ्य, रोजगारी, किन हुन सकेन विकास यहाँ?
हाँ, कहाँ होई त विकास? सब जीत के तो जाए त अपन अपन झोली भर ले,
जितेर जान्छ, आफ्नो झोली भर्छ, यहाँको विकास गर्दैन।
गर्दैन। सब जीत के जाए आ घर में बैठ जाए त बस हो गेल, जीत गेली ना हो गेल, तमाशा ना।
तपाईँहरूको यहाँका समस्याहरू के के छन्
अब के भन्नु, समस्याहरू त धेरै छन्।
भन्नुहोस् न।
यहाँ नाला छैन, सिँचाइ गर्ने ठाउँ पुलहरू छैन जहाँ। अब के
जस्तै यहाँबाट जितेर धेरै मान्छेहरू, नेताहरू सांसदसम्म पुग्नु भएको छ होइन, उहाँहरूले किन विकास गर्न सक्नु भने के कारण जस्तो लाग्छ तपाईँलाई?
खोइ कोही कारणले त मलाई त थाहा छैन।
भ्रष्टाचार कतिको छ यो क्षेत्रमा?
के
भ्रष्टाचार
थाहा छैन मलाई।
जसरी यहाँको शिक्षा, स्वास्थ्य, रोजगार, तपाईँहरूका आधारभूत आवश्यकताहरू, घाँस बाँस कपास जसरी विकास हुनुपर्थ्यो, किन विकास हुन सकेन यो ठाउँको?
यो ठाउँको नेताहरू सबै चटोर छ के, सबै नेता छ नि, जति नेता अनि सबै चटोर छ। अनि काम अति भोट माग्ने बेलामा भन्छ के अरे हामीहरू जित्छु, यो गर्छु, वो गर्छु, सबै काम गर्छु, केही पनि गर्दैन।
जस्तो यहाँबाट माधव कुमार नेपालले जितेर जानुभयो एमालेबाट, काङ्ग्रेसका नेताले जित्नु भएको छ यहाँ बारम्बार, 8-9 पटक यहाँबाट जितेर प्रधानमन्त्रीसम्म भएको व्यक्तिहरू हुनुहुन्छ यो क्षेत्रमा।
कुनै नेताले अरूले काम गर्न सक्दैन, काम गर्दैन। जिते भन्ने बेलामा भन्छ रे के हामीहरू सबै काम गर्छु, अनि जितेर भएर जाने बेलामा उता जितेर गएर केही पनि गर्न सक्दैन। जनताहरूको केही वेट छैन।
दर्शकबिन, हामी रौतहट 4को सङ्ग्रामपुरमा छौँ र सङ्ग्रामपुरबाट यो सङ्ग्रामपुर क्षेत्रका केही बस्तीहरूबाट ग्राउन्ड जिरो गरिरहेका छौँ र आम जनताको, आम मतदाताको आवाज तपाईँहरूमाझ जोडिरहेका छौँ। जसरी यो क्षेत्रको विकास हुनुपर्थ्यो, नागरिकका आधारभूत आवश्यकता घाँसपास कपासको प्रत्याभूत या त्यसको उपभोग आम नागरिकले सहज रूपमा गर्नुपर्थ्यो। जसरी यहाँ सिँचाइको वर्षौँदेखिको समस्या, अन्नको भण्डार भन्छौँ, जसरी यहाँका बस्तीहरू रित्तिँदैछन्, यहाँका युवाहरू सबै वैदेशिक रोजगारीमा गइरहेका छन्, जसरी यहाँका सडक पूर्वाधारले विकास गर्नुपर्थ्यो, त्यो नहुँदा यहाँका नागरिकमा यसपटक परिवर्तनको आक्रोश छ र रौतहट यसै पछाडि परेको होइन भन्ने उदाहरण यी नागरिकका आवाजले, यी दृश्यले प्रमाणित गर्छ। र हामी यति भन्छौँ, यसपटक यो क्षेत्रका नागरिक परिवर्तनको पक्षमा देखिएका छन्। अर्थात् विगतमा जितेर जानेहरूले संसदको यात्रादेखि प्रधानमन्त्रीसम्मको कुर्सीमा पुगे, तर यहाँका जनतालाई गरेका बाचा केवल बाचामै सीमित भए र यसपटक रौतहट 4का यो सङ्ग्रामपुर क्षेत्रका बासिन्दा परिवर्तनको पक्षमा या परिवर्तनको लहरमा या परिवर्तनको पक्षमा उनीहरूको मतदान जाने उनीहरूले बताइरहेका छन्।